नमस्कार मित्रहरू, आज पनि तपाईहरूको साथ पाउनका लागि म भने कार्यक्रममा उपस्थित भइसकेको छु। युवराज श्रेष्ठ आफ्नै स्वर आफ्नै सृजना लिएर। आजको मेरो सृजना हिमाल जस्तै अटल मनहरू पेजबाट सन्तोष खड्काको आवाजमा प्रसारण भइसकेको छ। मित्रहरू, मेरो यस सृजनालाई फेरि मैले आफै वाचन गर्ने प्रयास गरेको छु मित्रहरू, जुन यसरी सुरु हुन्छ। गाउँमा झुपडी नै खसायो कि कठै पीर लाग्छ, गाउँमा झुपडी नै खसायो कि कठै पीर लाग्छ, हुरी आई कतै घरै उडायो कि कठै पीर लाग्छ, हुरी आई कतै घरै उडायो कि कठै पीर लाग्छ। सपनीमा देखेथे दर्दमा बाबा आमालाई, सपनीमा देखेथे दर्दमा बाबा आमालाई, पुरानो घरको छानो चुहियो कि कठै पीर लाग्छ, पुरानो घरको छानो चुहियो कि कठै पीर लाग्छ। जाँदी होलिन मेरी आमा सबेरै मेलामा, जाँदी होलिन मेरी आमा सबेरै मेलामा, दुःखको रापले जलायो कि कठै पीर लाग्छ, दुःखको रापले जलायो कि कठै पीर लाग्छ। दम र खोकीले सताएको होला साँझ बिहानी, दम र खोकीले सताएको होला साँझ बिहानी, फोक्सोमा ट्युमर पलायो कि कठै पीर लाग्छ, फोक्सोमा ट्युमर पलायो कि कठै पीर लाग्छ। सातु र पिठो घोली खोले सिस्नो खाँदा हुन्, सातु र पिठो घोली खोले सिस्नो खाँदा हुन्, ढिकी र जाँतोले साह्रै गलायो कि कठै पीर लाग्छ, ढिकी र जाँतोले साह्रै गलायो कि कठै पीर लाग्छ। गाउँमा झुपडी नै खसायो कि कठै पीर लाग्छ, गाउँमा झुपडी नै खसायो कि कठै पीर लाग्छ, हुरी आई कतै घरै उडायो कि कठै पीर लाग्छ, हुरी आई घर कतै उडायो कि कठै पीर लाग्छ। आजलाई सृजना एउटा मात्रै राख्न सफल भए मित्रहरू, जुन सृजनामा बाबा आमालाई गाउँघरमा बस्नुभएका दुःख पीडामा रहँदै सहँदै मेलापात खेती अनि कर्ममा दिनरात घोटिँदै रहनुभएका बाबा आमालाई यसरी सृजनामा समेट्न पुगे मित्रहरू। प्रवासबाट आफ्ना बा आमालाई, आफ्नो गाउँघर, आफ्ना छोराछोरी, आफ्ना प्रियसीलाई सम्झिन बाहेक अरू केही गर्न सकिँदैन मित्रहरू। मिठो सम्झनाले भरिपूर्ण सम्झना र यादहरूले भर्दै दिनरात कटाउँदै यी शुभ पल शुभ समयलाई हजुरहरूप्रति यो सृजना छोड्दै आजलाई भने म बिदा हुन चाहन्छु मित्रहरू।
आँखा भरि हिउँ चुली छन छन बग्ने खोला, आँखा भरि हिउँ चुली छन छन बग्ने खोला। फेरियो कि मेरो गाउँ अझै उस्तै होला, फेरियो कि मेरो गाउँ अझै उस्तै होला।
कार्यक्रमबाट म बिदा हुने समय भइसकेको छ। आज पनि युवराज श्रेष्ठलाई बिदा दिनुहुन्छ भन्ने मैले पूर्ण आशा राख्दै यस छोटो कार्यक्रमबाट म बिदा हुन चाहन्छु।
आँखा भरि हिउँ चुली छन छन बग्ने खोला।
हवस् त, धन्यवाद। याद गर्नुहोस् यो आवाजलाई।